नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् भिन्नस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायो कृतमिह बहुना यद्यदास्थापनं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल श्रावण 16 गते बिहिबार, तदनुसार अगस्त 1 तारिक सन् 2019, नेपाल सम्बत 1139 दिल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, परिधावी नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज औँसी तिथि, पुष्य नक्षत्र, कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने आज चन्द्रमाको स्वरूप सेतो रहेको छ। आजको लागि भने विशेष नयाँ काम गर्नुको लागि आज त्यति उत्तम दिन मानिँदैन। आज औँसीको दिनमा कुनै पनि कार्य नगर्नु राम्रो हुन्छ। आजको लागि भने दान पुण्यको लागि, स्नानको लागि महत्त्वपूर्ण दिन रहन गएको छ। आज स्नान दान गरेर औँसीको लागि विशेष आज औँसी दिनमा पितृको लागि दान गर्नु अति उत्तम हुनेछ। कसै कसैलाई घरमा पितृले दुःख दिएका छन् भने आजको दिनमा पितृको लागि केही दान गर्नुहोस्, दिन दुखीलाई दान गर्नुहोस्, कोही योग्य ब्राह्मणलाई केही दान गर्नु यहाँको लागि राम्रो हुन्छ। आज पितृको निमित्त रहेको दिन हो यो। नयाँ काम गर्नुको लागि पनि आज त्यति उपयुक्त दिन होइन। राम्रो दिन आउँदैछ 19 गतेको दिनमा भने सर्वार्थ सिद्धि योग भएको दिन हो। त्यो दिनमा यहाँहरूलाई हरेक काम गर्नुको लागि राम्रो मानिएको छ। वर्तमान समयमा शुक्र अस्त भएको हुनाले महत्त्वपूर्ण धार्मिक कार्यहरू गर्नुको लागि वर्जित गरिएको समय चलिरहेको छ। र पनि 19 गते कुनै नितान्त आवश्यक पर्यो भने 19 गतेको समय दिनलाई नयाँ काम गर्नुको लागि उपयुक्त दिन मानिएको छ। सर्वार्थ सिद्धि। आजको लागि राहुकालको समय रहेको छ। आज दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय राहुकाल हो। आजको बारको स्वरूप रहेको छ आज बिहिबार, अर्थात् यहाँको पहेँलो बार। आजको बारको स्वरूप पहेँलो रहन गएको छ भने आजको दिन तिथिको स्वरूप रहन गएको छ। आज पितृको दिन हो। पितृको स्वरूपको दिन आजको लागि औँसीको दिनलाई विशेष गरेर पितृदेव मानिन्छ। आजको दिन पितृको दिन हो आजको दिन। र आजको दिनमा विशेष गरेर नयाँ कामको लागि वर्जितै गरेको दिन मानिएको हुनाले आज समय त्यति उपयुक्त मानिँदैन। आज कोही जन्मिएका छन् बालबालिका भने तिनको मेधावी, अत्यन्त तेजस्वी, अत्यन्त प्रतिभा व्युत्पन्न व्यक्ति बालकहरू जन्मिन्छन्। आज जन्मिएका बालकहरू, बालबालिकाहरू आज यात्राको तयारीमा हुनुहुन्छ भने यात्राको लागि पनि आजको लागि सामान्य यात्रा हो भने आज उत्तर दिशालाई सायद जुरेको छ। तर महत्त्वपूर्ण काम कुनै पनि सम्भव भए आजलाई नगर्नुहोस्। आज कोही बालबालिकाको जन्म भयो भने तिनको स्वस्ति शान्ति गर्नुपर्ने दिन हुन्छ। आजको लागि त्यति राम्रो दिन मानिएको छैन, मात्रै दान पुण्यको लागि। आज तुलसीपत्र बेलपत्र दुवै टिप्न हुँदैन आजको दिन। अब आउनुहोस्, आजको लागि प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि केही न केही अप्ठ्यारो परिस्थितिमा पुर्याउन सक्छ। अलिकति कहिले कहिले आफैले पनि गडबड गर्न सक्ने, आफैमा अलिकति आवेशमा आउन सक्ने, मन चञ्चल हुने, छिटो रिस उठ्न सक्ने खालको समय देखिएको छ। झिना मसिना काममा पनि आजको समय त्यसै खेर जान सक्ने समय देखिन्छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ पहेँलो र शुभ देवता भगवान नारायण। वृष राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारहरू आज राम्रो ढङ्गले सम्पन्न हुनेछन्। आज राम्रै राम्रो दिन हो, खुसियालीपूर्ण दिन यहाँको रहनेछ। चारैतिरबाट राम्रो अवसरहरू जुटेर आउने काम गर्नमा हिम्मत जोस जागर आउने, साथीभाइको सहयोग, आफन्तको सहयोग प्रशस्त प्राप्त हुने दिन हो। राम्रो दिन छ। शुभ रङ तपाईँको लागि आज सेतो र शुभ देवता चन्द्रमा। मिथुन राशि। ग्रहस्थिति यहाँको लागि अनुकूल समय चलेको छ। आजको दिनमा गरेका गर्दै आएका कामको नतिजा राम्रो आउनेछ। आज साहित्य, कला, सङ्गीततिर पनि राम्रो रुचि जागेर आउने दिन छ। समग्र दिन आज अनुकूल रहनेछ। तपाईँको लागि आजको दिन राम्रो रहने देखिन्छ। तपाईँको शुभ रङ यहाँको लागि हरियो र शुभ देवता विष्णु। कर्कट राशि। ग्रहस्थिति यहाँको लागि पनि राम्रो समय चलिरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। आज व्यापार व्यवसायको दृष्टिकोणले अझै राम्रो देखिन्छ। देश विदेश भ्रमणको लागि पनि राम्रो छ भने नयाँ नयाँ उपलब्धिहरू हासिल होला। सोची आँटेका कामहरू सम्पूर्ण बन्ने अवसर ग्रहले जुटाएको छ। दैनिक कारोबार सफल हुने दिन रहेको छ। शुभ रङ तपाईँको आजको लागि खैरो, शुभ देवता चन्द्रमा। सिंह राशि। ग्रहस्थिति यहाँको लागि आज ग्रहले त्यति अनुकूल देखिएको छैन। कुनै कुनै काम गर्दाखेरि अलिकति बाधा बीचबीचमा अवरोध हुने, अनावश्यक धन खर्च हुने खालको समय छ, ख्याल गर्नुहोला। कसै कसैलाई भने आजको दिनमा धन धेरै खर्च हुने, कसैलाई चोटपटक पनि लाग्छ। सवारी साधनको उपयोग गर्दा विशेष ध्यान दिनुपर्ने समय हो। द्वादशे केवलम क्षति, हानि नोक्सानीको योग देखिन्छ। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। त्यति राम्रो दिन होइन, तर तपाईँले राम्रो गर्नुहोस्, यसैमा सफलता प्राप्ति हुनेछ। शुभ रङ यहाँको लागि रहेको छ रातो र शुभ देवता सूर्य। कन्या राशि। ग्रह गोचर यहाँको लागि भने राम्रो ग्रह चलेको छ। आज 11औं स्थानको चन्द्रमा यहाँको लागि राम्रो खुसियाली लिएर आएको छ। चौतर्फी सफलताको योग देखिन्छ। व्यापार, व्यवसाय, शैक्षिक क्षेत्र, देश विदेशका कामहरू, घर परिवारभित्रका कामहरू, सामाजिक कामहरूमा राम्रो उपलब्धि हासिल होला, सफलता मिल्ला, शरीर पनि स्वस्थ रहला। समग्र दिन फलदायी शुभ रहेको छ। तपाईँको लागि आज शुभ रङ खैरो र शुभ देवता भगवान विष्णु। तुला राशि। ग्रह गोचर यहाँको लागि पनि अनुकूल चलिरहेको छ। दैनिक कारोबारहरू राम्रो रहला। व्यापार व्यवसायको दृष्टिकोण पनि राम्रो छ, तर अझै राम्रो तपाईँको लागि एक नम्बरमा राम्रो आज रहेको छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा केही राम्रो उपलब्धि हासिल गर्न सकिएला अथवा पदोन्नतिको योग पनि होला र शुभ दिन शुभ समय यहाँको रहेको छ। शुभ रङ यहाँको सेतो र शुभ देवता शिवजी। वृश्चिक राशि। ग्रहस्थिति यहाँको लागि अनुकूल चलिरहेको छ, तर विचार पुऱ्याएर काम गर्नुहोस्, तपाईँलाई राम्रो प्रगति उन्नति गर्न सक्नुहुनेछ। जहाँ जहाँ तपाईँले हेलचेक्राइ अल्छ्याइ गर्नुहुन्छ त्यहीँ त्यहीँ मात्रै तपाईँलाई हल्का कतै कतै अप्ठ्यारो पर्ला, अन्यथा तपाईँको दिन राम्रै मानिएको छ। मेहनत परिश्रममा सफल हुने शुभ दिन यहाँको देखिएको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको दिन बैगनी, शुभ देवता भगवान शिवजी। धनुराशि। समयले आजको दिन यहाँको लागि अलमल अलमल बनाउन सक्ने, कतै कतै कुनै काममा भने जस्तो नहुने, केही न केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। साढे साती शनि छ, जस कारणले अबजस पनि आउन बेर लाग्दैन, ख्याल गर्नुहोला। तपाईँको लागि शुभ मन्त्र ओम सम शनैश्चराय नमः, शुभ रङ पहेँलो र शुभ देवता सरस्वती। मकर राशि। ग्रहस्थिति राम्रै देखियो छ, तर ढिला सुस्तीले काम बन्ने छ। केही विलम्ब केही अडचन, तर काम राम्रो हुने देखिन्छ। र आज गाडी वाहनको राम्रो योग र फलाम सम्बन्धी कारोबारमा पनि तपाईँले राम्रो आय आर्जन गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेष गरेर तरल पदार्थ पनि राम्रै छ र आज मेहनत र परिश्रममा राम्रो सफलता हासिल होला। नाम दाम इनाम कमाउने शुभ दिन रहेको छ। शुभ रङ यहाँको लागि आजको दिन निलो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि। समय ग्रहस्थिति अनुकूल चलेको दिन हो। यहाँले सोचेभन्दा राम्रो उन्नति प्रगति सफलता प्राप्त हुनेछ।
हरेक क्षेत्रमा यहाँले आज आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। बोलीमा निकै मिठासपन छ भने सबै व्यक्ति प्रभावित होलान्, काम पनि सफल होला, समग्र दिन फलदायी साबित हुनेछ। शुभ रङ यहाँको लागि आज खैरो र शुभ देवता भगवान विष्णु। मीन राशि। ग्रहस्थिति यहाँको लागि आजका ग्रह गोचरहरू अनुकूल देखिएको छ, तर मेहनतले भने तपाईलाई राम्रो उच्च ओहदामा पुर्याउन सक्छ। अलिकति हेलचेक्राइले काममा केही अडचन पनि हुन सक्छ, तर समग्र दिन फलदायी नै रहनेछ। राम्रो काम गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। मेहनत गर्नुहोस्, तपाईलाई पूर्ण लाभ प्राप्त हुने शुभ समय चलेको छ। शुभ रङ यहाँको लागि आज गुलाबी, शुभ देवता माता दुर्गा। हवस् त प्रिय दर्शकवृन्द, यहाँको आजको दिन शुभ मङ्गलमय होस्, पाइला पाइलामा सफलता मिलोस्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा ज्योतिष सम्बन्धी टिप्सतिर म अगाडि गइरहेको छु। यस अन्तर्गत आजको लागि मैले यहाँलाई गणेश भगवानको विशेष पूजाका विधानहरू विधिहरू बारेमा जानकारी गरिरहेको छु। गणेशजीलाई अर्पण गर्दाखेरि भगवान गणेशजीलाई रातो फुल चढाउनुहोस्, अति प्रिय लाग्दछ। रक्तपुष्पै सुपूजितम रक्तगन्धानुलिप्ताङ्गम रक्तपुष्पै सुपूजितम। रातो गन्ध, रातो रक्त चन्दन, रातो चन्दनले, राता अक्षताले, रातो फुलले पूजा गर्ने गणेशजीलाई। र आफूले पूजा गर्दा आफूले पनि रातो कपडा लगाउने र गणेशजीलाई स्मरण गर्दै काम गर्नुहोस्। भगवान गणपतिलाई सिन्दुर अर्पण गर्नुहोस्। जो पहेँलो सिन्दुर हुन्छ त्यो सिन्दुर गणेशजीलाई अति प्रिय हुन्छ। सिन्दुर र लड्डु, त्यसपछि दुबो, बस भगवान प्रसन्न हुनुहुन्छ। तपाईले सुन हिरा मोतीहरू चढाउनु परेन, तपाईले दुबो चढाउनुहोस्, बस तपाईँको भगवान गणपति प्रसन्न हुनुहुन्छ। यस्ता दयालु भगवान गणपतिले सदैव मङ्गल गर्नुहुनेछ। यस्ता भगवान सिद्धिविनायकको सदैव मङ्गल होस्। भगवानका दिव्य नामहरू छन्। कुनै पनि भगवानको गणेशको पूजा गर्दा ओम गं गणपतये नमः यो मन्त्र स्मरण गर्नुहोला। यहाँहरूले सबै जे काम गर्दा पनि यो मन्त्र लिनुहोस्। यो मन्त्र लिएर काम गर्नुभयो भने तपाईलाई पाइला पाइलामा सिद्धिविनायक भगवानको कृपा बर्सिन्छ। ओम गं गणपतये नमः। यिनै मन्त्रका साथमा आजको दिन यहाँको लागि शुभ रहोस्। सदैव भगवानको कृपा अनुग्रह यहाँको घर परिवारमा बर्सिरहोस्। यदि यहाँको आजको कोही जन्मदिन परिरहेको छ भने तपाईलाई धेरै धेरै आशीर्वाद छ। तपाईको लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्। केही काम गर्दै हुनुहुन्छ, यहाँको लागि पनि शुभ आशीर्वचन। सदा घरमा सुख शान्ति छाओस्। अष्टचिरञ्जीवीले आज पर्न गएको जन्मदिनको रक्षा गरून्, सदैव कल्याण गरून्। अश्वत्थामा, बलि, व्यास, हनुमान, कृपाचार्य, परशुराम, मार्कण्डेय भगवानले सदैव आयु, दीर्घायु, आयु, आरोग्य, ऐश्वर्य प्रदान गरून् भन्दै आजको लागि यिनै शुभाशीर्वचनका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहिबारको दिनमा दक्षिण दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त सदा मङ्गल होस् यहाँको घरमा। गुरुदेवको आशीर्वाद बर्सिरहोस्, पितृदेवको आशीर्वाद बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।